गजक्क परेर चाहिँ बिजनेस गरेर मात्रै बसेर भएन क्या ज्ञानेन्द्र शाहले। अब जुरुक्क उठ्नु पर्यो हातमा तरबार लिएर, जनता उसै खुकुरी लिएर उठ्छन् उनको सपोर्ट। जनजातिलाई देशको प्रधानमन्त्री बनाइदिँदा यो देशै बनिन्छ।
छैन।
प्रधानमन्त्री रवि लामिछाने भएछन् भने म नि यतिखेर भएको छ होला। काठमाडौँ खोकनाको फास्ट ट्र्याक जुन छ यो चाहिँ नेवारहरूलाई त्यहाँबाट धपाउने, नेवारहरूलाई लखेट्ने चाहिँ परियोजना हो। ल जो मलाई अप्ठ्यारो पार्ला नि, तर म यो सत्य कुरो बोलेको। गर्दैनन् त बिचराहरू दुःख पाएपछि। हिजो कति उत्साहितपूर्वक गएर चाहिँ भोट हालेको थिए त, आज अप्ठ्यारो पर्दा उसको ढाडमा बस्छ नि त, टेर्नलाई बस्छ नि त काठमाडौँ जनता। त्यो पार्क हटाएर निलम्बित गरेर त्यहाँनिर छिटोभन्दा छिटो यस चाहनु भने 2 दिनमा बाटो पिच हुन्छ। भोट गर्ने ठाउँमा बालेन शाह बालेन शाह भनेर म त गएँ, म त युवालाई समर्थन गर्नको लागि गएको, तर बालेन शाहले यत्तिको हरकत देखाउँछन् भन्ने चाहिँ हामीलाई पनि थिएन।
तपाईँ पनि जानुभएको थियो नि।
नेवारहरूलाई मास्नको निमित्त ठुलो यहाँ षड्यन्त्र भइरहेको। अब त्यो खोकना भन्ने ठाउँ कस्तो ठाउँ भने कृषिको लागि योग्य भूमि हो। त्यहाँनिर त्यहाँका नेवारहरूले, त्यहाँका ज्यापुहरूले त्यो ठाउँमा के गर्थे, अन्न फलाउँथे, सागपात फलाउँथे र काठमाडौँमा त्यो सामानहरू यहाँ ल्याएर बेचेर उनीहरूको पनि आफ्नो गुजुरा चलिरहेको थियो, उनीहरूको आफ्नो पेट भरिरहेको थियो भने आज त्यही ठाउँलाई चाहिँ तपाईँको खोकनालाई नै केन्द्रबिन्दु बनाएर किन यो फास्ट ट्र्याक ल्याइराख्नु पर्ने? त्यहाँको कृषियोग्य जमिनहरू नष्ट भयो कि भएन? रोइरहेका छन्। देशको लागि रुने पहिलो मान्छे हुनु, देशको लागि रुने। अहिलेसम्म मैले यस्तो आँखाभरि आँसु पारेर देशको लागि रोएको हिजो मात्र एउटा भिडियो हेरेँ, कोही पनि देखेको थिइनँ मैले त। एउटा ल हेर्नु त, जनजातिको छोरोलाई यो देशको माया, एउटा यो देशको माटोको माया, देशको धर्मको माया कति लागेको रहेछ। भए पनि जतिसुकै सिद्धान्तका कुरा गरे पनि देशलाई फाप्दैन ब्राह्मण। एउटा ब्राह्मणको जनै बचाइदिनुपर्छ, एउटा ब्राह्मणको चाहिँ तपाईँको धर्म संस्कृति मठ मन्दिर बचाइदिनुपर्छ भनेर एउटा लिम्बूको छोरो आइराख्दा हामी ब्राह्मणहरूले उनको सपोर्ट नगर्ने त अब।
You are watching Latest Nepal.
आदरणीय दर्शकवृन्द, हामीसँग पछिल्लो समयका निकै चर्चामा आउन सफल युवा ज्योतिषी खगेन्द्र पोखरेल हुनुहुन्छ। उहाँ यस्तो रिसर्चमा हुनुहुन्थ्यो कि हामी कहिलेकाहीँ जाँदा पनि उहाँलाई भेट्न अलिकति मुस्किलै पर्थ्यो। एकदम गहिरो रिसर्चपछि देशको बारेमा बहुत चिन्ता गर्नुहुन्छ, देशका विभिन्न क्षेत्रमा यो यो कारणले गर्दाखेरि चाहिँ यस्तो भएको भनेर भन्नुहुन्छ र उहाँले भविष्यवाणी गरिरहेका अधिकांश कुराहरू पुरा भइरहेका छन्। उहाँसँग उहाँको रिसर्चको बारेमा आज हामी विशेष कुराकानी गर्नेछौँ। गुरुजी नमस्कार, आराम हुनुहुन्छ?
जय श्री कृष्ण।
रिसर्चमा हुनुहुन्थ्यो है?
एकदम खोजिरहेको थिएँ धेरै कुरा, अब चाहिँ खोज्ने क्रममै हो, मेरो त कामै त्यही हो।
जब केही भेट्नुहुन्छ इम्पोर्टेन्ट कुरा तब हामी कुराकानी गर्ने गर्छौँ, वार्ता गर्ने गर्छौँ, होइन?
हो हो हो।
के छ आज चाहिँ अब यहाँले चाहिँ पछिल्लो समय देशलाई चाहिँ जनजाति आवश्यक छ, अरूले देशको नेतृत्व लियो भने देशमा अशुभ हुन्छ भनेर भनिरहनु भएको थियो। त्यो पनि लगभग भएको हो कि जस्तो फिल भएको छ हामीलाई। धेरैजनाको साथ र समर्थन पाउनु भएको छ। के हो त साँच्चै यो ग्रहण दोषकै कारणले त्यो भइरहेको हो त गुरुजी?
नेपालमा लगभग ग्रहण दोषको, अङ्गारक दोषको स्थिति छ नेपाललाई, होइन? धेरै विद्वान गुरुजीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि रिसर्च गर्नुहोला भन्न चाहन्छु म। र अर्को कुरो के हो त भन्दाखेरि तपाईँको बालुवाटार, अनि त्यस पछाडि सिंहदरबार, राजदरबार, यदि दरबारहरू छन् यी सब, यो नेताहरू बस्नेदेखि लिएर राजाहरू बस्नेदेखि लिएर ठुल्ठुला मन्त्रीपद सिंहदरबारदेखि लिएर हर विमानस्थलदेखि लिएर यी सबै हाम्रो नेपालको वास्तु अनुसार, ग्रह अनुसार यो बनाइएन र विविध प्रकारका घटनाहरू घटिरहेकै छन्। यो मैले बारम्बार भनिरहेको छु। र मैले देशको नेतृत्व अब जनजातिले गर्नुपर्छ भन्दा मलाई धेरैले नै गाली गर्नुभयो, तर जम्मै गाली गर्ने ब्राह्मण मात्रै हुनुहुन्थ्यो। सत्य बोल्नको निमित्त कहिले पनि डराउनु हुँदैन, हिचकिचाउनु हुँदैन। 2007 सालदेखि होला, 2005-7 सालदेखि तपाईँको कोइराला आए, बीपी कोइराला, देशलाई एकदम माथि पुर्याउँछु भनेर केही पनि भएन, देश जस्ताको तस्तै छ। त्यस पछाडि कोइराला परिवारकै मात्रै चलो केही समय, ब्राह्मण होइन ब्राह्मणै हुन् कोइराला, फेरि अरू ब्राह्मण नरिसाउँ, कोइराला ब्राह्मणहरू मसँग नरिसाउँ।
हालिमुहाली
र त्यस पछाडि आयो नफापेको भन्छु म, भए पनि जतिसुकै सिद्धान्तका कुरा गरे पनि देशलाई फाप्दैन ब्राह्मण, होइन?
अनि अरू अरू आउनुभयो, अब धेरै आउनुभयो, अब पुष्पकमल दाहालजी आउनुभयो, प्रचण्डजी, बाबुरामजी, जम्मै ब्राह्मणै ब्राह्मण हुनुहुन्छ। केही समय जनजातिलाई छोडिदिउँ न, गणेशमान जो हुनुहुन्थ्यो उहाँले कति ठुलो योगदान गर्नुभयो देशको प्रधानमन्त्री हुँदा, जनजाति एउटा देशको प्रधानमन्त्री हुँदा, होइन। म यही विषयमा बारम्बार भन्ने गर्छु, म कुनै पार्टीको मान्छे होइन, मलाई कुनै तन्त्र पनि चाहिने मलाई लाग्दैन, किनकि म आफ्नो सिद्धान्तमा अडिग रहेर बस्ने मान्छे। मेरो धर्म संस्कृति कसरी जोगाउन सकिन्छ, मेरा मठ मन्दिरहरू कसरी जोगाउन सकिन्छ भनेर म बारम्बार सोच्ने, विचार गर्ने मान्छे हो। र अहिलेको अवस्थामा देशको धर्म, देशको संस्कृति, देशको मठ मन्दिर बचाउनको निमित्त अधिकांश जनजातिहरू नै अगाडि बढेको मैले देखिरहेकै छु र सत्य कुरालाई सत्य भन्नै पनि पर्छ।
पक्कै।
एउटा राप्रपा भनेर राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभयो, उनलाई पछार्नको निमित्त अरू धेरै लागे, किन जनजातिको छोरोलाई माथि पुग्न दिन लगभग धेरैलाई गाह्रो रहेछ, धेरै अरू जल्ने खालको अवस्था हो कि के हो, यो आफ्नो ठाउँमा छ। तर पनि उहाँलाई एकपल्ट दिउँ, म पार्टी हेर्दिनँ, मलाई राप्रपा चाहिएको होइन, एउटा ब्राह्मणको जनै बचाइदिनुपर्छ, एउटा ब्राह्मणको चाहिँ तपाईँको धर्म संस्कृति मठ मन्दिर बचाइदिनुपर्छ भनेर एउटा लिम्बूको छोरो आइराख्दा हामी ब्राह्मणहरूले उनको सपोर्ट नगर्ने त अब कि खालि नेपालमा चाहिँ ब्राह्मणहरूकै हालीमुहाली हुनुपर्ने हो त? यो भन्दै भनेको हो मैले। देशको स्थिति पनि ब्राह्मण फाप्ने स्थिति होइन, देशको राज्य ब्राह्मणले नचलाउँ भन्ने स्थिति हो। हर्क साम्पाङ हेर्नु बिचरा रोइरहेका छन्, देशको लागि रुने पहिलो मान्छे हुनु, देशको लागि रुने। अहिलेसम्म मैले यस्तो आँखाभरि आँसु पारेर देशको लागि रोएको हिजो मात्र एउटा भिडियो हेरेँ, कोही पनि देखेको थिइनँ मैले त। एउटा ल हेर्नु त, जनजातिको छोरोलाई यो देशको माया, एउटा यो देशको माटोको माया, देशको धर्मको माया कति लागेको रहेछ।
तर त्यो ठाउँमा एउटा मेयर जस्तो पदमा बसिसकेपछि केहीले आलोचना पनि गरेका छन् कि ऊ नै गएर सबै काम गर्ने हो भने त देशको त्यो जुन ठाउँको नीतिहरू चाहिँ कसरी निर्माण गर्ने त, कार्ययोजना कसरी तयार गर्ने भन्ने खालको विरोध पनि छ नि गुरुजी।
त्यस्तो विरोध त्यो पार्टीको लागि गरेका, पार्टीको आफ्नो सिद्धान्तमा रहेर भन्ने कुरो हुन्छ, यो फोकट्या विरोधीहरू गर्दै गर्छन्, विरोध गरेर के हुनेवालै छैन नि।
केही हुँदैन गर्दाखेरि।
म आज ज्योतिषदेखि अलग्ग गइराखेको छु, यो ज्योतिषको विषयमा मैले भन्न खोजेको होइन। र अर्को कुरो, धरान त जोगाएको त साम्पाङहरूले नै हो नि त, भनौँ एउटा जनजातिले नै जोगाइदिएको हो धरान, पोखरा, काठमाडौँ जोगाएकै उहाँहरूले हो। तर अब यिनीहरूलाई भित्रभित्रबाट कसरी चाहिँ तपाईँको फुटाउने भन्ने यहाँ शत्रुहरू पसिसकेका छन्। जस्तो तपाईँलाई म अर्को कुरो भनिदिन्छु होइन, मैले यहाँ भेटेको थिएँ त्यो खोकनामा त्यो फास्ट ट्र्याक ल्याइएको छ, नेपाल सरकारले ल्याएर कसलाई दियो, आर्मीलाई दियो हो। अब त्यो खोकना भन्ने ठाउँ कस्तो ठाउँ भने कृषिको लागि योग्य भूमि हो। त्यहाँनिर त्यहाँका नेवारहरूले, त्यहाँका ज्यापुहरूले त्यो ठाउँमा के गर्थे, अन्न फलाउँथे, सागपात फलाउँथे र काठमाडौँमा त्यो सामानहरू यहाँ ल्याएर बेचेर उनीहरूको पनि आफ्नो गुजुरा चलिरहेको थियो, उनीहरूको आफ्नो पेट भरिरहेको थियो भने आज त्यही ठाउँलाई चाहिँ तपाईँको खोकनालाई नै केन्द्रबिन्दु बनाएर किन यो फास्ट ट्र्याक ल्याइराख्नु पर्ने? त्यहाँको कृषियोग्य जमिनहरू नष्ट भयो कि भएन? त्यहाँका भोलि गएर त्यहाँका नेवारहरू, त्यहाँका ज्यापुहरू विस्थापित भयो कि भएन नि त? अब कस्तो ठुलो ग्रान्ड डिजाइन बनाइराखेको छ क्या यो नेवार सम्प्रदाय भनेको के हो भने यो नेवार सम्प्रदायले त देशको त यो एउटा जग बचाइदिएको छ। काठमाडौँको एउटा जग हो, धर्म संस्कृतिको हिसाबले, मठ मन्दिरको हिसाबले, एउटा पहिचानको हिसाबले, एउटा संस्कृतिको हिसाबले चाहिँ यो नेवारहरूले बचाइदिएका छन् काठमाडौँ। आज नेवारको जग हल्लाइयो भने नेपालभरिका धर्म यो जुन छन् सङ्गठन भनौँ, एउटा संस्कृति, हाम्रो संस्कार संस्कृति छ, रीतिरिवाज छ, पुराना नियमहरू छन्, यी सबै खुकुलो हुन्छ। मठ मन्दिर खुकुलो हुन बनाउनको लागि त केन्द्रबिन्दुमै हान्नु पर्यो नि त। केन्द्र भनेको चाहिँ काठमाडौँ हो। काठमाडौँका पनि यी ज्यापु र नेवारहरू चाहिँ विशेष गरेर उहाँहरूले गर्दा यो देशको एउटा अस्तित्व रहेको छ काठमाडौँको वास्तवमा। अब यिनीहरूलाई गुठी विधेयक ल्याए, गुठी विधेयकमा नसकिसकेपछि अब के गर्ने भन्दा अहिले तपाईँको याद गर्नुभएको छ कि छैन, त्यो खोकनामा आर्मीहरूले जुन नेपाल सरकारले आर्मीलाई दियो, अब यो भित्री भित्री बाटो बन्ने भयो, आखिरीमा खुसी भए उहाँका, तर भोलि बाटो बनिसकेपछि त्यहाँका ज्यापुहरू, त्यहाँका नेवारहरू चाहिँ के गरेर पेट पाल्ने?
यहाँले यस्तो भनिरहँदाखेरि खोकनामा चाहिँ फास्ट ट्र्याकको त्यो बनाउँदा ठिक छैन भनिरहँदाखेरि बनाउने त कहाँ त? एक ठाउँ न एक ठाउँ राजधानी यस्तो केन्द्रित ठाउँ हो, कहाँ बनाउने त गुरुजी?
त्यो बनाउने त अलिकति यहाँ सुन्नु न, खेती योग्य जमिनलाई नमासौँ न भन्ने कुरो हो क्या मेरो।
काठमाडौँको होइन, काठमाडौँ त यो घरै खेतीयोग्य जमिनमा घरै घर उम्रेका छन्।
यही भएर त अहिले यस्तो खालको विघ्न बाधा आइरहेछ त।
काठमाडौँको हरेक जग्गा उत्तिकै खेतीयोग्य छ।
हो, यो फास्ट ट्र्याक चाहिँ काठमाडौँ खोकनाको फास्ट ट्र्याक जुन छ, यो चाहिँ नेवारहरूलाई त्यहाँबाट धपाउने, नेवारहरूलाई लखेट्ने चाहिँ परियोजना हो। ल, मलाई अप्ठ्यारो पार्ला नि, तर मैले यो सत्य कुरो बोलेको, पछि हेर्दै जानु यो कुरोले त्यहाँ विस्थापित हुन्छन्।
यसको के प्रमाण छ तपाईँसँग?
अब बाटो बनाइसकेपछि बिचराहरू कहाँ गएर बस्ने?
यसको
त्यहाँ खेती गरेर आफ्नो पेट पालिरहेका छन् त, उनीहरू भोलि गएर कहाँ बस्ने, के पकाएर खाने उनीहरूले? त्यहाँको बिचराहरूले सब्जी ल्याएर हामी काठमाडौँवासीलाई ताजा खुवाइरहेका छन्, त्यहाँको अन्न खाएर हामी आनन्दले बसिरहेको छौँ।
सब्जी त जिल्लाका अरू जिल्लाबाट पनि आएको छ नि गुरुजी।
काठमाडौँवासी आएका छन्, तर खोकना गएर हेरौँ न कति राम्रो ठाउँ हो, त्यस्तो राम्रो कृषियोग्य भूमिलाई मास्ने, त्यहाँको एउटा संस्कृति जुन छ त्यो त्यहाँका नेवारहरूको त्यो भङ्ग गराउने, एक आपसमा फुटाउने काम गर्ने राम्रो होइन। योलाई सारौँ भन्ने कुरो हो मेरो।
अब सम्भव छ सार्न खोकना
यो भित्री भित्री षड्यन्त्र हो, यो नेवार जातिहरूलाई त्यहाँको ज्यापुहरूलाई फुटाउने भित्री भित्री षड्यन्त्र हो यो। यहाँ बुझ्नुपर्छ हाम्रो अब यो गुठी विधेयकमा एकजुट भयो नि त, नेवारहरू एकजुट भइसकेपछि के भयो, सरकारले घुँडा झुकाउनै पर्यो हो। झुकाइसकेपछि अब यिनीहरूलाई सखा पार्न के गर्ने भने भित्री योजनाहरू उनीहरूलाई नि मक्ख बनाइ बनाइ फकाइ फकाइ भित्री योजनाहरू ल्याइयो। त्यो योजनाले गर्दा भोलि यिनीहरूको जग हल्लिन्छ, गडबड हुन्छ भन्ने एउटा ध्येय बोकेर चाहिँ तपाईँको अप्ठ्यारो पारिँदैछ, नेवारहरूलाई अप्ठ्यारो पारिँदैछ।
कुरा
नेवारले बचाइदिएको जुन यो धरातल हो, काठमाडौँको जग हो, यो जगलाई नै हल्लाइसकेपछि देशैलाई चाहिँ अप्ठ्यारो पार्न सकिन्छ भन्ने ठुलो रणनीतिहरू यहाँ भित्री रूपमा आइरहेछ। अब अर्को कुरो गुठी विधेयक, यो कुरो मैले यसमा ल्याएर जोड्दै हो नि।
भनी
गुठी विधेयक उनीहरूले नेवारहरूसँग घुँडा टेक्न नसकेको हिसाबले गर्दा आज अब अर्को के गर्न थाल्यो, त्यो रातो मच्छेन्द्रनाथ जुन हाम्रो जात्रा थियो, त्यो जात्राको बाटो भङ्ग गर्न लागिँदैछ। त्यहाँ जुन जात्राको लागि रथ तान्ने बाटो थियो, त्यहाँ गएर अहिले हेर्नु त्यहाँनिर एउटा के बनाउन थाले।
के हजुर
अरे रथ हिँड्ने बाटो एउटा जात्रा जस्तो एउटा संस्कार, हाम्रो एउटा पर्व, भोलि त्यो रथहरू हिँडाउने बाटै नभइसकेपछि कस्तो खालको विकृति हो यो भन्न चाहन्छु क्या म। विकासको नाममा एउटा संस्कृति, एउटा संस्कार भङ्ग गर्ने, चलिरहेको पहिचानलाई नष्ट गर्ने, संस्कारलाई नष्ट गर्ने, एउटा पर्वलाई नष्ट गर्ने। आज पर्व नष्ट भयो, भोलि रातो मच्छेन्द्रनाथ कहिलेदेखि चलेर आएको, कहिलेदेखि नेवारहरूले चलाउँदै ल्याएको यो पर्व हो, यो जात्रा हो। आज त्यही हिँड्ने बाटोमा चाहिँ तपाईँको ठुल्ठुला बिल्डिङहरू बनाइएको छ, बनाउने परियोजना छुट्याइएको छ। त्यहाँ भोलि यस्ता खालका परियोजनाहरूले यो पर्व ठुलो अतिक्रमण हुन्छ, यहाँको पर्वहरू नष्ट हुन्छ, यहाँको संस्कारहरू नष्ट हुन्छ भनेर भित्री रूपमा कसरी लडाउन सकिन्छ अब नेवारहरूलाई, अनि यो देशको जग हल्लाउन सकिन्छ। धार्मिक आस्था बोकेर हिन्दू नेवारहरूलाई कसरी चाहिँ भित्र रूपमा छिरेर चाहिँ ध्वस्त पारेर चाहिँ देशै कब्जा लिन सकिन्छ, देशलाई नै उथलपुथल भताभुङ्ग बनाउन सकिन्छ धार्मिक हिसाबले भनेर ठुलो षड्यन्त्र बुनेर यहाँ आइरहेका छन्। नेवारहरू सचेत हुनु जरुरी छ होला।
भनेपछि
मलाई धेरैले गाली गर्नु होला, तर यो मैले सत्य बोलेको कुरो हो। हेर्दै जानु, भित्री रूपमा गुठी विधेयक पास नगरिसकेपछि यिनीहरूले भित्री रूपमा षड्यन्त्र रूप ढङ्गले चाहिँ देशको यो काठमाडौँको धरातल, भक्तपुरको धरातल, ललितपुरको जुन नेवारहरू हुनुहुन्छ उहाँहरूलाई एक आपसमा जुधाएर हुन्छ कि के गरेर हुन्छ कि। उठा कोरोनाको बेलामा तपाईँलाई थाहा छ, भक्तपुर कि ललितपुर या काठमाडौँको त्यो रथको विषयमा कति ठुलो विवाद भयो हो नि।
हो,
यो त सबैलाई थाहा भएको, किन विवाद बनाइयो? नेवार नेवार बीच लडाएर चाहिँ भोलि जात्रै असफल बनाउने खालका कर्महरू गराउँदैछ नेपाल सरकारले।
भनेपछि यहाँ भित्रभित्रै ठुलै चलखेल हुँदैछ।
ठुलो रहस्य छ, बुझ्नुपर्ने हामीले धेरै छ यहाँनिर। अब जागौँ भन्ने कुरो म
काठमाडौँको धर्म संस्कृति मास्नको लागि ठुलो खेल हुँदैछ।
नेवारहरूलाई मास्नको निमित्त ठुलो यहाँ षड्यन्त्र भइरहेको छ।
अनि यो सबै गरेर उनीहरूलाई फाइदा चाहिँ के हुन्छ?
फाइदा त विदेशबाट मजाले खान पाएका छन्, फाइदै फाइदा नि। हाम्रो देशको धरातल, हाम्रो धर्महरू टुटोफुटो भयो भने उनीहरूलाई फाइदा त कति हुन्छ हुन्छ नि। यहाँ क्रिस्चियन आउँछन्, भोलि क्रिस्चियनिटी फैलिएर अतिक्रमण हुन्छन्, हाम्रा धर्महरू नष्ट हुन्छन्, हाम्रा जात्राहरू नष्ट हुन्छन्।
क्रिस्चियनिटी फैलिन्छ होइन, कुरा त्यस्तो होइन। र अब काठमाडौँमा नि अब भक्तपुरको पनि फोहोर सफा नै रहेछ, उठेको रहेछ, हामीले त्यहाँ चाहिँ नि गएर हेऱ्यौँ।
यसरी बुझ्नु पर्यो।
अब यो भदौको 1 गतेदेखि बालेनले जुन कार्य गरिरहेका छन् त्यहाँ सिस्टलमा फोहोरै लान नदिने भनेर त्यहाँका बासिन्दाहरूले आवाज उठाउन थालेका छन्।
अब
बालेनले चाहिँ अब यो कर्महरूलाई गर्न नसकेको हो कि पार्टीकै कारणले उनी पछि परेका हुन् कि अथवा चर्चामा आए त्यति कर्म गर्न सकेनन्। अर्को पनि एकदम धेरै विरोध आएको भनेको यमबुद्ध पार्क बनाउने कुरा, मूर्तिको कुराले अझ धेरै आलोचित भयो। यो चाहिँ किन भयो गुरुजी?
मैले कुनै समय यही मिडियाबाट भनेको थिएँ चुनावभन्दा अगाडि, बालेनको सपोर्ट गर्नुपर्छ, तर बालेनको भन्दा केशव स्थापितको कुण्डली धेरै राम्रो हो।
कुण्डलीले नै काम गर्ने हो त।
अहिले यहाँ सुन्नु म भन्दैछु, धेरै राम्रो हो केशव स्थापितको, मैले यति हेर्दा हुन्छ, तर बालेनलाई सपोर्ट किन गर्नुपर्छ भनेर मैले त्यतिखेर नै युवा तागत हो, त्यतिखेर ग्रह राम्रा चलेका थिए, त्यो स्थितिमा पुर्यायो। म त ज्योतिषीय हिसाबले जाने मान्छे हो, तर हामीले अहिले काठमाडौँवासी भोट हाल्ने दाजुभाइहरूलाई अलिकति ग्लानि चाहिँ भएको छ, बिचरा दुःख मनाउनु त भएको होला। त्यति ठुलो तरिकाले पार्टी आफ्नो पहिलेदेखिको पार्टीलाई छोडेर बालेन शाहले केही गर्छ कि भनेर हाले, तर निराशजनक एउटा प्रतिफल एउटा प्राप्त हुँदैछ। हर्क साम्पाङले त बिचरा गरिरहेको छन्। एउटा यति सानो ठाउँ काठमाडौँ सानै हो, यो ठाउँलाई पनि व्यवस्था गर्नको लागि एउटा युवा एउटा बलसहित आएको थियो, उसलाई धेरैले साथ दिने भनेर युवाहरूले एउटा टोली नै गठन गरेका थिए। तर आज यी सबै कुरा बालेन शाहले पानीमा मिल्काइदिनु भयो। यतिखेर हामी त्यो भोट गर्ने ठाउँमा बालेन शाह बालेन शाह भनेर म त गएँ, म त युवालाई समर्थन गर्नको लागि गएको, तर बालेन शाहले यत्तिको हरकत देखाउँछन् भन्ने चाहिँ हामीलाई पनि थिएन, यस्तो हरकत गर्छन् भन्ने चाहिँ थिएन।
तपाईँ पनि जानुभएको थियो नि, तर असफलै भएको भन्न मिल्छ त?
असफलै भएको भन्न मिल्दैन, अझै समय त छ। तर अब ती सिसिटोलवासीहरू त्यहाँका वासीहरू भदौ 1 गतेदेखि रिसायो भने फोहोरको व्यवस्था कहाँ गर्छन् बालेनले? अहिले नउठेको 1 महिना भइसक्यो फोहोर त्यहाँ हाम्रो एरियामा, यहाँ हामीलाई नि गाह्रो छ बिचरा।
हामीलाई नै गाह्रो भइसक्यो यहाँ।
अनि त्यो मुला यमबुद्धलाई पछि बनाउला न पैसा उठाएर सबैले, हामी पनि दिउँला अलिअलि, सबैले मिलाएर उठाएर बनाउँदा हुन्थ्यो त। के खान नाटक यमबुद्धको गरिराख्नु?
होइन, यमबुद्धकै पार्क बनाउन आवश्यक छ त, अरू केही नाम दिए पनि त हुन्थ्यो नि, धरतीमा थुप्रै नामहरू।
मूर्खस्य बलको ठिङ्गो भन्छ कि यो बालेन शाहले आफूले उधोगति अपनाएका मात्रै तुरुन्त फिर्ता लिएर सिसिटोलमा 1 करोड 50 कति 1 करोड 50 लाखको चाहिँ यमबुद्धको पार्क अरे, त्यो पार्क हटाएर निलम्बित गरेर त्यहाँनिर छिटोभन्दा छिटो यस चाहनु भने 2 दिनमा बाटो पिच हुन्छ, त्यो क्षेत्र 2 दिनमा पिच हुन्छ।
ऊ त्यहाँ नजिकै हो यो त। हो हो, सिस्टोल सिस्टोल
सिसिडोलको सिस्टोल कि के हो त्यो ठाउँमा गएर बालेनको आफ्नै नेतृत्वमा हर्क साम्पाङले जसरी धराने जनतालाई 25 दिनमा पानी खाए त्यसरी नै 10 दिनभित्रमा बाटो पिच गराइदियो भने राम्रो हो कि भएन मान्छेको। हाम्रो काठमाडौँको फोहोर पनि त गयो त्यता, स्याबासी पनि त पाए, उताका मान्छेले पनि स्याबासी दिए, काठमाडौँको मान्छेले पनि स्याबासी त दिन्छन् नि।
10 दिन 15 दिन भइसक्यो फोहोर नउठेको।
अनि मूर्ख मान्छे रहेछन् नि, मूर्खै त रहेछन् नि।
बालेन मूर्खै हो नि त।
अब सबैले यही अब हेरौँ, हेर्दै जाउँ, उनको अझै कर्महरू गर्दै जाउँ। यसलाई चाहिँ म भेटेँ भने राम्रैसँग सिकाउनु पऱ्यो भन्दैछु। हुन त हाम्रो कुरो मान्दैनन्, लग्नमै अलिकति घमण्डी यो लागु भएको मान्छे हुन्, घमण्ड त यिनमा छँदैछ, तर पनि अलिकति हामीले गल्ती नै गऱ्यौँ भन्ने कुरो, आफूले त भोट पनि हालिएन हाल्न त, तर पनि भोट हाल्नेहरू अहिले निराशजनक हुनु भनेको त निकै ठुलो अपराध हो नि त बालेन शाहलाई त।
अहिले पछुतो छ बालेन शाहमा। तपाईँ गएर उफ्रिनु भएको थियो नि, पछुतो छ तपाईँलाई
म त पशु त भइगयो नि अब। हेर्नु त फोहोरहरू लिन आएको छैन, बालेन शाह आएपछि फोहोर लिन आउँछ भनेको झनै आउन छोड्यो, फोहोर लिन पनि गाह्रो छ अब।
पुरै? कतिले चाहिँ बालेन शाहलाई अब त्यसैमा
छोडिदियो बालेन शाहको। म त भन्दैछु त यो क्षेत्रीय बाहुनहरू फाप्दैनन् भनेर बारम्बार दिउँ न एउटालाई बोलाएर, अर्को साम्पाङलाई काठमाडौँ पनि सम्हाल भन्नु भने धरानैबाट सम्हालिदिन सक्छन् काठमाडौँ, त्यति धेरै राम्रो मान्छे हो अर्क साम्पाङ।
अब के गर्ने त? बालेन शाहलाई के सुझाव दिनुहुन्छ?
बालेन शाहलाई सुझाव हामी जस्तोले दिएर पनि हुँदैन, ऊ आफ्नै सुझावमा अगाडि बढ्ने मान्छे रहेछन्। यिनीले कसैको सुझाव पनि लिने खालको मान्छे देखिनँ मैले चाहिँ नि। उसकै हिसाबले के के गर्छन् गरून्, अझै काठमाडौँ जनताले दुःख पाएपछि यिनका ढाड करङ मजाले व्यवहार त मिलाइहाल्छन् नि, गर्दैनन् त बिचराहरू दुःख पाएपछि।
गन्छन्?
हिजो कति उत्साहितपूर्वक गएर चाहिँ भोट हालेको थिए त, आज अप्ठ्यारो पर्दा उसको ढाडमा बस्छन् त, टेर्नलाई बस्छन् त काठमाडौँ जनता।
शुभ त लाग्दैनन् होला नि त। फोहोरमाथि हिँड्न थालेपछि भोलि मेयरको ढाड सेक्दैनन्? अप्ठ्यारो छ नि अब मेयरलाई पनि। यहाँ बिचरा राति निन्द्रा लागेको छैन होला अहिले, अप्ठ्यारो काम गरेछु भन्ने भित्री भित्री भइरहेको छ कि के भएको छ, छन् चाहिँ अप्ठ्यारै पर्नुपर्ने।
अल टाइम म तपाईँहरूकै सेवामा छु भनेर स्ट्याटस लेखिरहेको थिएँ फेसबुकमा।
सेवामा खोइ फोहोर लगाएको छैन के सेवा भन्नु।
यो त सामान्य काम हो नि त होइन, यो सामान्य पनि भइरहेछ। फोन आयो गुरुजी।
अनि फेरि पनि हामी बारम्बार भन्दैछौँ, जोग्यौँ सबैजना, काठमाडौँवासी त ठिकै छौँ, पीडितमा परियो 5 वर्षमा यस्तै हो, 5 वर्ष पछाडि अलिक राम्रो नेतृत्वलाई चुनौँ, भर्सक जनजातिलाई नै हामीले दिउँ यो काठमाडौँको मेयर अर्को पालि चाहिँ म यही भन्न चाहन्छु। र
अनि के छ अब देश कसरी अगाडि बढ्छ गुरुजी? तपाईँ त बडो रिसर्च गर्ने मान्छे।
मैले भने त यो भत्ताभुङ्ग हुन्छ अब केही समय पछाडि, ग्रहले नै हानिरहेको छ।
कति समयसम्म भत्ताभुङ्ग हुन्छ? के देश श्रीलङ्काको अवस्थामा पुग्छ त?
यो कार्तिक असोज कार्तिक महिना पनि राम्रो महिना होइन है देशको लागि। यिनकै अप्ठ्यारो स्थितिहरू 81 सालभित्रमा आउँछन्। 81 सालभित्र भन्नाले अबदेखि 81 साल आउन्जेलसम्ममा केही न केही भत्ताभुङ्ग योगहरू बन्छन्। राजा ज्ञानेन्द्र पनि चुप लागेर बसे, यिनको पनि मैले देखिनँ ताकत होइन। राजा ज्ञानेन्द्र पनि उठ्नु पर्यो नि त, एउटा यस्तो लिड गर्न सक्ने सिपालु मान्छे राजा ज्ञानेन्द्र
एक प्रकारले हो भने राजा ज्ञानेन्द्रले जनतालाई साथ पनि त दिएकै हो नि होइन?
देखा छन् नि,
अनि किन चुपचाप हुनुहुन्छ? हामीले के बोकेर लगेर उहाँलाई दरबारमा राखिदिनु पर्ने?
त्यो घमण्डले हो कि जस्तो पनि लाग्न थाल्यो। यत्रो मौकाहरू आइरहेछ, उठ्नु पर्यो नि। र ज्ञानेन्द्र राजा उठ्नु भने भोलि यहाँ आधी जनताले सपोर्ट गर्छन् हौ, धेरैले गर्छन्।
आधीभन्दा धेरैले गर्छन् गुरुजी।
अनि ऊ चाहिँ हात हल्लाएर मजाले सिंहासनमा बसेर मात्रै भयो त जनता रोको त राजाले पनि देख्नु पर्यो, सत्यलाई सत्य भन्नुपर्छ। मलाई यहाँ भोलि गाली गर्लान् राजावादीहरूले, तर सत्यलाई सत्य भन्नुपर्छ। ल्याएर राखौँ, अब जुरुक्कै उचाल मानेनन् जाउँ, राजाको त्यो दरबार कहाँ बसेको छन् डमडुम गरेर रोडमै निकाल्नु पर्ने स्थिति छ। मैले भनेको होइन, मङ्सिर 1 गतेसम्म राजाको राम्रो योग बनाएको छ, ए राजा तिमीले कर्म गर भनेर। कर्म केही नगर्ने, एउटा हिन्दू शेर भएर हिन्दुत्वको कर्म छैन, अनि त्यस पछाडि केही गर्नु छैन, त्यसै भए त अब उठ्नु पर्यो राजा ज्ञानेन्द्र। यो भिडियो त्यहाँसम्म पुर्याइदिनु पर्यो। जनता रुवाएर बस्ने हो, बाउ भएर छोराछोरीलाई रुवाउने हो, उठ्नु पर्दैन, जाग्नु पर्दैन, चुप लगाएर मात्रै बस्ने हो 24 घन्टा। जनताले फर्काउने होइन राजा, अब राजा आफै जब मेरा छोराछोरी रोए भनेर चाहिँ अब आउनु पर्यो भन्ने मेरो कुरो। मेरा छोराछोरी रोए, अब मैले यसरी चुप लगाएर बस्नु हुँदैन भनेर जुरुक्क राज त्यहाँबाट उठेर चाहिँ आउनु पर्यो। जनता छन् तिम्रा सब समर्थक कति छन् जनता साथ दिइहाल्छन् नि, पहिले निस्किनु पर्यो नि त। बाउ घरबाट ननिस्के छोराछोरीले साथ दिन्छन्। त्यो हो मेरो कुरो। अब राजा ज्ञानेन्द्र पनि उठ्नुपर्छ, पुरानो तरिकाले नउठ्नु, नयाँ तरिकाले उठ्नुपर्छ। अब रितेन्द्रलाई भएन भने दिउँ, सक्दैनन् भने पारसलाई जिम्मा दिउँ, अड्काएको छ अड्काएको छ, यहाँ त देश त बर्बाद भइसक्यो। राजा ज्ञानेन्द्र उठ्यो भने यो 2 वर्षभित्रमा उठिसक्नुपर्छ, नभए देश त हाम्रो श्रीलङ्कै हो। बरु श्रीलङ्का हुनुभन्दा अगाडि नै देशमा एउटा हतियार लिएर चाहिँ एउटा होइन र पृथ्वीनारायण शाहले
तर भित्री रूपमा त देश श्रीलङ्कै भएको छ भन्छन् नि त।
त्यो देखिएको छैन, के हुन्छ पछि थाहा हुने कुरो हो होइन। राजा ज्ञानेन्द्र पृथ्वीनारायण शाहको वंशको मान्छे होइनन्। पृथ्वीनारायण शाह एउटा हातमा तरबार बोकेर घोडामा निस्केर देश यस्तो बनाए, उनकै वंशमा चाहिँ यस्तै झ्याप गजक्क परेर चाहिँ बिजनेस गरेर मात्रै बसेर भएन क्या ज्ञानेन्द्र शाहले। अब जुरुक्क उठ्नु पर्यो हातमा तरबार लिएर, जनता उसै खुकुरी लिएर उठ्छन् उनको सपोर्टमा, पछाडि पछाडि जनता हुन्छन्, उनलाई अगाडि सुरक्षासहित राख्छन् नि जनताले, मर्न त दिँदैनन् नि। अब मर्ने बेला पनि भएको हो, केही पनि हुँदैन देशको लागि, उनका पुर्खाले बचाएर ल्याएको देश, अब म देश बचाउँछु भनेर जुरुक्कै खुकुरी लिएर उठ्नु पर्यो, तरबार लिएर उठ्नु पर्यो देश बचाउन, जनताले साथ दिन्छन्, बसेर भएन अब भन्ने मेरो धारणा हो। कतिन्जेल रुवाएको क्या रुवाउन पनि जनतालाई चाहिँ।
यो भ्रष्टाचार चाहिँ के यो ग्रह दशाले नै बढाएको हो? फेरि आज अर्थमन्त्री उनै चाहिँ शपथ खाँदैछन्।
यो कुरै नगरौँ कि यी बाहुनले देश चलाउने नि होइन कि, थपक्की नै दिउँ के, यो लफडैतिर नपसौँ न। राजा ज्ञानेन्द्रलाई राजा बनाऊ, के अरे हर्क साम्पाङ, यो हाम्रो राजेन्द्र लिङ्गदेनलाई देशको प्रधानमन्त्री बनाएर छोडिदिउँ न, 5 वर्ष विकास भएन भने मसँग आउनुला।
हर्क साम्पाङ। अब राजा ज्ञानेन्द्रलाई राजा बनाऊ, अनि त्यसपछि कि चाहिँ नि हर्क साम्पाङ कि चाहिँ नि राजेन्द्र लिङ्गदेनलाई।
लिङ्गदेनलाई बनाऊ। यो म पार्टीगत हिसाबले बोलेको छुइनँ, फेरि यहाँ फेरि यो राजावादी रहेछ नभन्नु नि, राजा नभई नहुने नि हो, एउटा चाहिन्छ। बाउ भनेको बाउ नभएको भएर अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ। राजा ज्ञानेन्द्र मन पर्दैन भने नाति छ त, त्यो बिचराले त केही दोष गरे होइन नि त, ल्याएर राखौँ न, ऊ छ त, उसलाई राखौँ माथि, बिचरालाई राखेर एउटा जनजातिलाई देशको प्रधानमन्त्री बनाइदिँदा यो देशै बनिन्छ।
किन लोभ गर्ने क्या यो फोकटिया, मरेर खाली जाने हो त। प्रचण्डजी पनि, बाबुरामजी पनि, ओलीजी पनि, देवाजी पनि,
अब त यी बुढाखाडा भयो भनेर धेरैले फेसबुकतिर फोटोसहित राख्न थालेका छन्
यिनीहरूलाई नै भोट हाल्छन् भोलि, यिनीहरूलाई नै हाल्छन् फेरि, यिनीहरूलाई नै भोट हाल्छन्।
फेरि जनताले।
हेरेर जानु, जित्ने भोलि त्यही कि एमाले हो कि काङ्ग्रेसै हो आउने अगाडि, हेर्दै जानु न। यी गोबर भरिएका छन्, विरोध मात्रै गर्नेछन्, ठोस कुरो के हो बुझ्दैनन्। तिनै कार्यकर्ताले त्यही र्याल चौने सेरेलाई भोलि हाल्छन् भोट, त्यही एउटा हाल्छन् केपी ओलीलाई, बिचरा आराम गर्ने हजुरबालाई चाहिँ भोट हालेर अनि देश बनाउँछन्। दिनुपर्ने राजेन्द्र लिङ्गदेन जस्तो, हर्क साम्पाङ जस्तो मान्छेलाई, जनजातिलाई दिनुपर्छ देश चलाउन। रवि लामिछाने आउनुभएको छ, उहाँलाई स्वागत छ छन चाहिँ, तर राधे राधे म त सिधै भनेको देशको प्रधानमन्त्री रवि लामिछाने भएछन् भने म नि यतिखेर भएको छ होला, भयो भने नि यो देश काम दिँदैन होला।
रवि लामिछानेले कहीँ जित्दैन। के गर्नुहुन्छ?
ब्राह्मणले देशै चलाउने होइन।
होइन, तपाईँ चाहिँ के गर्नुहुन्छ यदि प्रधानमन्त्री रवि लामिछाने भयो भने?
कसरी चाहिँ हुन्छन् ल भयो भने ल कि लेखेर राख्नु, मदन भण्डारीको हालत हुन्छ रवि लामिछानेको पनि पछि लेखेर राख्नु। यी मान्छे प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने अहिलेको भन्दा देश खराब हुन्छ। ब्राह्मणले देश चलाउने नि होइन। सिद्धान्त पढेका होलान्, आफ्नो ठाउँमा होला, रवि लामिछाने विद्वान होलान्, तर यो देशलाई ब्राह्मण फाप्ने थिएन, मदन भण्डारीको हत्या हुने थिएन, फाप्ने थिए। बुझ्नुभयो नि, बुझ्नुभयो नि? यस्तो हो यो देशलाई त्यति धेरै ब्राह्मण फाप्नु।
त्यसो त राजदरबारको पनि हत्याकाण्ड भयो त गुरुजी,
त्यही भन्दैछु त। अनि क्षेत्री बाहुनहरू र क्षेत्री र बाहुन फाप्दैनन् यो देशलाई भनेर।
अनि फेरि राजा फेरि ल्याउँ भन्नुहुन्छ
राजालाई त्यहाँ राख्दा के भयो, देशको धर्म बच्छ नि त, धरोहर बच्छ, डराउँछन् विदेशीहरू।
राख्ने।
राखिदिउँ न अनि त्यो दिउँ प्रधानमन्त्री, देश चलाउनु त प्रधानमन्त्रीको हो नि त, निर्णय गर्ने पो राजा ज्ञानेन्द्रले सही हानिदिने होइन, त्यस्तै छैन नि।
भनेपछि जुन राजतन्त्रको चाहिँ हत्या भयो सबै परिवारको एकैसाथ, त्यो पनि त्यो बेलामा पनि प्रधानमन्त्री बाहुनै भएर भएको हो त।
अरे प्रभु, यो भन्दैछु कि देशलाई ब्राह्मण फाप्ने भए मदन भण्डारीको मृत्यु हुने थिएन। देशलाई क्षत्रियहरू फाप्दैनन्, त्यही भएर राजा ज्ञानेन्द्र पनि निस्किनु पर्यो, वीरेन्द्रको पनि हत्या भयो, महेन्द्र पनि बेलैमा मर्नु पर्यो। बुझौँ न क्या, बुझ्ने प्रयत्न गरौँ।
अनि सबै मर्नै पर्छ भने फेरि ज्ञानेन्द्र चाहिँ किन राजा हुनु?
अरे ज्ञानेन्द्रलाई राजा हामीले यो कारणले बनाउँ कि देशको धर्म संस्कृति पुनश्च फिर्ता हुन्छ।
तर मूर्ति जस्तो राजा बस्छ सेरेमोनियल भनेर त पहिले पनि भनेको त गिर्जाले, अनि किन मानेन नि त?
हो कसले त्यो सेरमुनियम होइन, मैले भन्न खोजेको यो जान्दिनँ म, सिधै ल्याएर राजेन्द्र लिङ्गदेन कि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर राजगद्दीमा राजा राखौँ होइन। ऊ ज्ञानेन्द्रलाई कसैलाई राख्न मन छैन भने हृदयेन्द्र नाति छ, उसले केही पाप गरेको छैन। राजाको स्थापित चाहिँ होस् क्या, एउटा देश मात्र हो हिन्दू राष्ट्र, विश्वको एउटै मात्र हिन्दूहरूको देश। बिचरा यहाँ एउटा राईको छोरो लिम्बूको छोराछोरीले देशको हाम्रो जनै बचाइदिनु पर्ने, धर्म बचाइदिनु पर्ने होइन। राजा भए त बच्छ नि त मजाले। अझै यो तरिकाले जाउँ भनेको क्या मैले चाहिँ, यसरी मिलाएर विमर्श निकालेर अगाडि बढौँ भन्ने कुरो हो। र अब यही भन्न चाहन्छु म, अब देशको भविष्यवाणी अथवा देशको स्थितिहरू डायरी उदी पनि मैले लेखिदिएको छ, पेज उदी पनि गरिदिइरहेकै छु।
हो,
अब केही समय हामी जोग्यौँ, भूकम्प आउँछ भनेको छ, आइरहेकै छ। देशमा विभिन्न ठाउँमा गाडी पल्टिन्छन् मान्छे, यतिखेर हातखुट्टा धेरै जोगाउनु, सिंह राशिका
हवाई दुर्घटना
मान्छेले हातखुट्टा जोगाएर राखौँ केही समय कार्तिक 17 गतेसम्म। खुइ खुइ मेरैमा आउने 5 जना सिंह राशिको हातखुट्टा भाँचिसके, 4-5 जनाको हातखुट्टै भाँचिसके। खोइ सिंह राशिका मान्छे अलिक केही समय जोग्यौँ, कार्तिक 17 गतेसम्म जोग्यौँ। हातखुट्टामा ठुलो चोटपटक लाग्ने, हातखुट्टै भाँचिने योगहरू छ। अहिले हस्पिटलमा जानु, अधिकांश यो भिडियो हेर्ने मान्छे हुँदै हुनुहुन्छ भने डक्टरको काम गर्नुहुन्छ भने हस्पिटलमा गएर सोध्नु अधिकांश तपाईँ के राशि हो भनेर, सिंह राशि छन् कि मकर राशि छन्, हातखुट्टा भाँचिने अति अल्टोतल गरेर रिसर्च गर्नु तपाईँ जाँदा हुन्छ। भरे नि गएर खोज्नु। अस्ति हामी गयौँ त हस्पिटलमा सोधेको त्यो हातखुट्टा के राशि भनेको, कोही मकर राशि, त्यहाँ अर्कोलाई सोधेको सिंह राशि भने सिंह राशि हुने मात्रै धेर छन्।
पक्कै पनि हामी गएको थियौँ। हो,
ल त्यहाँ सिंह राशि केही समय जोग्यौँ, चोटपटकको भय छ, केही समय कार्तिक 17 गते जोगिनुपर्छ। अरू राशिहरू हामी बारम्बार भनिदिइरहेका छौँ। रिसर्च हजुरहरू हाम्रै आश्रममा पनि आएर चिनाहरू हेराइराख्नु भएको छ र सबैजना
तपाईँलाई भेट्न चाहनेलाई के भन्नुहुन्छ अनि तपाईँको आफ्नो नम्बर पनि दिनुहोस् न।
मलाई भेट्न चाहने मान्छेहरूले फोन गर्नुहोस्, आउनुहोस् होइन। अहिले साउन्ड लागेको छ, त्यति धेरै नै बिजी छु तपाईँ चाहिँ, तर पनि नम्बर टिप्नु होला 9863605484, 9863605484 कार्यालयको नम्बर हो।
एकदम व्यस्त हुनुहुन्छ,
यसमा फोन गरेर हजुरहरू आउन सक्नुहुनेछ।
टाइम लिएर।
हजुर हस्।
अनि तपाईँलाई हेर्नुहुने, तपाईँलाई सकारात्मक नकारात्मक कमेन्ट गर्नेहरूलाई के छ कि सल्लाह सुझाव?
नकारात्मक त उनीहरूको सोच हो, लेखि नै हाल्छन् म के भन्न चाहन्छु र सकारात्मक लेख्ने मलाई माया गरिदिनेहरू पनि थुप्रै हुनुहुन्छ।
ब्राह्मणहरू दुई चारजनाले अहिले त मलाई कुन ठाउँबाट है फोन गरेर त मन परी भनिगयो नि एकजना ब्राह्मणले त, अलिकति चाहिँ खानुभएको छ जलपान, ब्राह्मणले गर्ने कर्म है।
कहिले गुरुजी?
अनि त्यस पछाडि तपाईँ प्रचण्ड बाहुनको चाहिँ तपाईँ आफन्त हुनुहुँदो रहेछ भन्दै मलाई त डरलाग्दो गाली गरिगयो। हेर्नु, ब्राह्मणले नि गाली गरेको
ए मुख छोडे।
छोड्छन् ब्राह्मणले नि है फेरि। अनि नामहरू सोधेको सबै उहाँ भन्नुहुन्छ अलिकति खानुभएको रहेछ कि क्या, खाएकै हो मैले त त्यही भन्छु उहाँलाई। पुरै मातेको जस्तो तरिकाले मन परी बोल्न थाल्नुभयो। म प्रचण्डको आफ्नो मान्छे भन्नुभयो, म पक्का पनि प्रचण्डको आफ्नो मान्छे पनि होइन, केही पनि होइन। म उहाँहरूलाई चिन्दिनँ पनि, देखेको पनि छुइनँ, त्यही मोबाइलमा देखेको हो फोटोमा, उहाँहरू भेटेको पनि छैन, भेट्नु पनि नपरोस् यो जीवनमा, नपरोस्, भेट्नु पनि नपरोस्।
कुनै नेता भेट्नु पनि भएको छैन, कुनैसँग नजिक पनि हुनुहुन्न, कुनै पार्टीसँग आबद्ध पनि हुनुहुन्न, एकदम स्वतन्त्र युवा ज्योतिषी हो।
आबद्ध पनि छुइनँ म। आनन्द,
मैले चिनेको चाहिँ तपाईँलाई यसरी हो।
म कुनै पार्टीसँग आबद्ध पनि छैन। मैले राजेन्द्र लिङ्गदेनको सपोर्ट गर्दा मलाई राप्रपा भन्छन् भने उनीहरूको सोचाइ हो। मैले राजा ज्ञानेन्द्रको सपोर्ट गर्दा राजावादी भन्छन् भने त्यो सोचाइको खरामत हो, किनकि चाहिन्छ भन्ने मेरो विकल्प देशको कुण्डलीले मागिरहेको छ, जनजाति मागिरहेको छ पहिलो नम्बरमा, दोस्रो नम्बरमा राजालाई पनि स्थापित गर्नुपर्छ भन्ने मेरो सोच हो। अनि मलाई यस्तो विकृति विसङ्गतितिर घुमाउन चाहन्छन् भने आफ्नो ठाउँमा छ।
धन्यवाद गुरुजी यो समय अनि कुराकानीको लागि।
ल, जय श्री राधे।